राजनेता कीर्तिनिधि विष्टको व्यक्तित्व र कर्तृत्वमा आधारित आज ग्रन्थ लोकार्पण हुन गइरहेको छ। यस समारोहमा उपस्थित यहाँहरूलाई स्वागत गर्न पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। सायद राजनीतिक व्यक्तित्वहरूको जमघटमा नयाँ प्रकाशनको कार्यक्रम भएको यो पहिलो पनि होला र आजको यस समारोहको लागि नयाँ प्रकाशनका कुलपति इन्दिरा प्रसाईलाई सभापतित्व ग्रहण गर्न म अनुरोध गर्छु। त्यसै गरी पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माज्यूको आसन ग्रहण भइसकेको छ। प्राध्यापक डाक्टर सुरेशराज शर्माज्यूको पनि आसन ग्रहण भइसकेको छ र महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूको पनि आसन ग्रहण भइसकेको छ। प्राध्यापक केशव सुवेदीज्यूको आसन ग्रहण भइसकेको छ र नानु पन्त कीर्तिनिधि विष्टकी जेठी छोरी आसन ग्रहण भइसकेको छ। अबको कार्यक्रम सञ्चालनको लागि म नयाँ प्रकाशनका कुलपति श्रीमती इन्दिरा प्रसाईज्यूलाई अनुरोध गर्छु।
जय जय देवी चराचर सारे कण्ठ विलम्बित मुक्ताहारे वीणा रञ्जित पुस्तकहस्ते भगवती भारती देवी नमस्ते। यहाँहरू सम्पूर्णमा नमन गर्दै म अब अगाडि कार्यक्रम बढाउन चाहन्छु। आजको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम अर्थात् देशभक्त राजनेता कीर्तिनिधि विष्ट नामक कृतिको अनावरणका लागि, लोकार्पणका लागि म मञ्चमा हुनुभएका विशिष्ट व्यक्तित्वहरूलाई यो किताब लोकार्पण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। राष्ट्रियताको खडेरी खेपिरहेको अवस्थामा, राष्ट्रले राष्ट्रियताको खडेरी खपिरहेको अवस्थामा देशभक्त राजनेता कीर्तिनिधि विष्ट नामक ग्रन्थ लोकार्पण हुन गएको छ। मलाई लाग्छ यो अहिलेको समयको इतिहासकै सबै मूल्याङ्कन गर्दाखेरि ज्यादै महत्त्वपूर्ण समयका हामी सबै साक्षी भएका छौँ र यो राष्ट्रका लागि ज्यादै नै महत्त्वपूर्ण कुरा हो, किनभने कुनै पनि व्यक्तिको पहिचान भनेको अरू केही पनि होइन, उसको राष्ट्र हो। राष्ट्रविहीन, राष्ट्र बिना, राष्ट्र नभएको व्यक्ति संसारका परिसरमा हराउँछ, उसको अस्तित्व कहीँ रहन्छ जस्तो हामीलाई लाग्दैन। त्यसैले हरेक व्यक्तिले सबैभन्दा पहिले प्रेम गर्नुपर्ने राष्ट्रलाई हो। राष्ट्रलाई माया गरेपछि, राष्ट्रलाई प्रेम गरेपछि समग्र राष्ट्रकै हित हुन जान्छ। हामीले संसारका परिप्रेक्ष्यमा पनि देखेका छौँ, जसले आफ्नो राष्ट्रलाई आफ्नो पहिचान, आफ्नो अस्तित्व मानेर राष्ट्रका लागि समर्पित हुने व्यक्तित्वहरूका राष्ट्र पनि समृद्धशाली भएका छन्। हाम्रो राष्ट्र समृद्धशाली बनाउनका लागि पनि हरेक नेपालीले आफ्नो शिरमा, आफ्नो छातीमा नेपाल, नेपाल र नेपाल बोकेर अनि राष्ट्रहितका लागि हरेक व्यक्तिबाट राष्ट्रहितका लागि मात्रै काम गर्यो भने राष्ट्र अवश्यै बन्छ, फरकै पर्दैन। तर हामी कतै कहीँनिर चुकेका छौँ र हामीले राष्ट्रवादलाई अलिकति ओह्रालोतिर धकेलेर निजीवादलाई विकास गर्दै लगेको अहिलेको समयले हामीलाई तड्कारो देखाइरहेको छ। नत्र भने हामीभन्दा असम्पन्न अथवा धेरै आर्थिक गरिबी, कुनै किसिमको प्राकृतिक सम्पदा नभएका मुलुकहरूले पनि ठुलो विकास गरेर विकासको ठुलो फड्को हानेका छन्। सँगैमा हामीसँग नभएको कुरो केही पनि छैन। सम्पूर्ण कुरा हुँदाहुँदै पनि हामी रसातलतर्फ निरन्तर दौडिरहेका छौँ, ओह्रालै ओह्रालो लागिरहेका छौँ। यस बेलामा सानै दियो भए पनि ठुलो त भन्न मिलेन, एउटा दियो सल्काएका छौँ हामीले। यो राष्ट्रवादको दियो हो, जुन राष्ट्रवादको दियोको नाम देशभक्त राजनेता कीर्तिनिधि विष्ट। र यो दियोको प्रकाशले हरेक नेपालीको मनमा राष्ट्रवादको उज्यालो भरियोस् र राष्ट्रवादका लागि आफूलाई मर्न लागि पनि तयार हुने, देशको लागि समर्पित हुने किसिमको भावना समग्र नेपाली जातिमा यदि जाग्न सकेको अवस्थामा हिजोका दिनमा जस्तै हामी अक्षुण्ण रूपबाट कालान्तरमा सम्म पनि, युग युगसम्म पनि जसरी हाम्रो राष्ट्र अक्षुण्ण, हाम्रो राष्ट्र जसरी एक भएको छ, जसरी कहिले पनि यो खण्डित भएको छैन, कसैले पनि यसमाथि आँखा गाडे तापनि आफ्नो बनाउन सकेको छैन, उपनिवेशमा जानु परेको छैन, कसैको पराधीन हुनु परेको छैन। यो एउटा हाम्रो राष्ट्र अहिलेसम्म पनि हामीसँगै छ। हामी राष्ट्रविहीन शरणार्थी भएर बस्नु परेको छैन, तर त्यो पीडा हामीले भोगेका छैनौँ। राष्ट्र खोसिएको पीडा हामीले कहिले भोग्नु परेको छैन, तर राष्ट्र खोसिएको दिनको कल्पना गर्दाखेरि हाम्रो अस्तित्व केही पनि रहँदैन। त्यसैले यहाँहरू सबै विद्वानहरू भेला हुनुभएको छ। मैले यस विषयमा धेरै कुरा गर्न जरुरी छैन। खालि देशभक्त राजनेता कीर्तिनिधि विष्ट भनेको राष्ट्रवादको दियो हो। त्यो दियोको प्रकाशले राष्ट्रलाई आलोकित गर्नेछ। जन जनमा राष्ट्रप्रतिको प्रेम, राष्ट्रवाद एउटा मौलाउनेछ र हाम्रो राष्ट्र जुन एउटा चाहिँ चारैतिरबाट अहिले राष्ट्रलाई हरेक भाषा, संस्कृति, संस्कार चारैतिरबाट आक्रमण छ। त्यो आक्रमण भोगेर आक्रमण पनि एउटा मौन आक्रमण छ, हल्ला गरेको आक्रमण छैन, तर भित्रभित्रैबाट जरालाई कुहाइदिने किसिमका क्रियाकलापहरू भइरहेका छन्। त्यो हामी सबैलाई थाहा भएको कुरा हो र त्यसलाई कसरी हुन्छ अब त्यसलाई हामी सबैले त्यसलाई जोगाउनेपट्टि, राष्ट्रवादलाई उकास्नेपट्टि, राष्ट्रप्रतिको प्रेम जागरण गर्नेप्रति जाग्नुपर्छ भन्ने कुराको सन्देश पनि यस पुस्तकले अवश्य दिनेछ भन्ने मलाई लाग्छ। किनभने कीर्तिनिधि विष्टलाई आज हामीले यसरी अर्चना गर्नुपर्ने, पूर्व प्रधानमन्त्री सम्माननीय कीर्तिनिधि विष्टलाई हामीले सम्झनुपर्ने आवश्यकता किन पर्यो त भन्दाखेरि उहाँ एउटा राष्ट्रवादको प्रतीक। हामीले उहाँका मूल्याङ्कन गर्दाखेरि सुरुदेखि अन्तिमसम्म उहाँको जीवनी, उहाँ कीर्तिनिधि विष्ट राष्ट्र देशभक्त राजनेता कीर्तिनिधि विष्टको जीवनी नै उहाँकै जीवनकालमा मेरा सहयात्री भनौँ अथवा नयाँ प्रकाशनका सदस्य सचिव नरेन्द्र राज प्रसाईले लेखिसक्नु भएको छ। उहाँले भनेर उहाँको जीवनी उहाँले आफैले लेखाउनु, मतलब हामीले जब धेरै अनुरोध गरेर, धेरै अनुनय विनय गरेर उहाँ त आफ्नो जीवनी लेखाउन चाहनुहुन्न थियो, मलाई चाहिँदैन, किन मैले के नै गरेको छु र मैले राष्ट्रलाई जस्तो बनाउन खोजेका थिएँ, जस्तो मेरो आँखामा जुन सपना थियो त्यो सपना त मैले पुरा गर्न सकिनँ, नलेख्नुहोस् मेरो जीवनी भन्नुहुन्थ्यो उहाँले। तर होइन, हजुरको जीवनी लेख्नै पर्छ भनेर हामीले उहाँलाई बारम्बार अनुरोध गरेपछि उहाँले आफ्नो जीवनी लेखाउनु भएको छ। उहाँले भनेर हामीले चाहिँ नरेन्द्र राज प्रसाईज्यूले जो जीवनी लेख्नु भएको छ र त्यो जीवनीका अंश अंशले हामीलाई के बुझाएको थियो भने उहाँको सम्पूर्ण कुरा गाथा उहाँको विषयमा उहाँले आफै भन्दै जाँदाखेरि त्यो त एकदम सानो किताब लेखेको छ, त्यसलाई अलि अझै इलाबोरेट गरेर ठुलो किताब निकाल्न पनि सकिन्छ र त्यो चाहिँ अब यहाँ अहिले आएको किताबभन्दा पनि ठुलो उहाँको जीवनी हुनसक्छ। किनभने त्यस प्रकारबाट राष्ट्रप्रतिको चिन्तन, राष्ट्रप्रतिको प्रेम, राष्ट्रप्रतिको समर्पण बिरलै हामीले त्यसरी अध्ययन गर्न पाएका छैनौँ अरू व्यक्तित्वहरूको जीवनी। उहाँ त्यस्तो विशिष्ट किसिमको एउटा चाहिँ जीवनी, एउटा उहाँको जीवन गाथा भएको कारणले गर्दाखेरि अरू सबै उहाँका सहकर्मीहरू, उहाँसँगका सहयात्रीहरू उहाँलाई कस्तो तरिकाले उहाँहरूले हेर्नुभएको थियो भन्ने कुराको त्यो सबै कुराको एउटा सर्वेक्षण गरेर राखिदिनुपर्छ। यो इतिहास एउटा हराएर जान्छ, मान्छे त हराएर जाने हो, चिज हो, नश्वर शरीर कुनै पनि बेला नष्ट हुन्छ, तर त्यसलाई एउटा चाहिँ लिपिबद्ध गरेर राखिदिन पायो भने पछि पुस्तौँ पुस्ताले त्यो पढेर अध्ययन गरेर हामीले भन्न सकेको भन्दा पनि बढी हाम्रा चाहिँ नव पुस्ताहरूले, किनभने अब जति जति नयाँ समय आउँदैछ त्यति त्यति टाठा बाठा धेरै कुरा जानेका चाहिँ नेपालीहरू भइसकेका छन् अहिले, र उनीहरूले पनि कमसेकम त्यसभित्र किन कीर्तिनिधि विष्टलाई यति मानियो भन्दाखेरि त्यो कुरालाई हेर्नलाई यो किताबले धेरै महत्त्व पुर्याउँछ। र अब भविष्यमा हामी समर्थ भयौँ भने हाम्रो इच्छा चाहिँ यसलाई अङ्ग्रेजीमा पनि अनुवाद गराउनुपर्छ भन्ने छ। हामी यसलाई एकैचोटि पनि अङ्ग्रेजीमा निकाल्न सकेको भए अझ राम्रो हुन्थ्यो, किनभने हामीसम्म अहिलेका पुस्तासम्म त नेपाली पढ्छौँ, हाम्रा पछिल्ला पुस्ताहरू त नेपाली भाषा पढ्न छोडिसके, बोर्डिङ स्कुलमा पढेका अङ्ग्रेजी भाषी भइसके, उनीहरू अङ्ग्रेजीका किताबलाई मात्रै किताब मान्छन्, नेपाली किताबलाई किताब नमान्ने पनि भइसकेका छन्। तर अब अङ्ग्रेजी जे भाषा छ जेमा छ त्यसैमा लगेर भए पनि यो पढाउनुपर्छ, स्कुल स्कुलमा पढ्नुपर्छ, कलेज कलेजले पढ्नुपर्छ, विद्यार्थीहरूलाई पढाउनुपर्छ, जसले गर्दा राष्ट्रवादप्रतिको एउटा जागरण जागृति यो पुस्तकले जगाउँछ। त्यस्तो किसिमको पुस्तक चाहिँ हामीले निकाल्न सक्यौँ। त्यसका लागि यसमा समाहित हुनुभएका, यसमा संलग्न हुनुभएका सम्पूर्ण लेखकज्यूहरूलाई म यहीँबाट उहाँहरूको वन्दना गर्छु। उहाँहरूप्रति म एकदम नतमस्तक भएर उहाँहरूप्रति वन्दना गर्छु। उहाँहरू सबैको सहयोगले उहाँहरूको लेख रचना आउँदाखेरि यो पुस्तक यसरी तयार हुन सकेको हो। यहाँ अब आफ्नो मात्रै कुरा लेखेर त हुँदैन, सबैको विचार त्यसमा छ र अब त्यो यो विचारलाई प्रसारित प्रचारित गर्ने समय फेरि पछि अर्को समयमा आउनेछ भन्ने कुरामा पनि म आफू विश्वास गर्छु र यहाँहरूलाई पनि त्यो विश्वास साझा गर्छु। अब यसलाई अगाडि बढाउने क्रममा मन्तव्यको लागि मैले जति बोले पनि अब बोलिन सक्ने विषय हो, राष्ट्रको विषयमा जति बोले पनि हुन्छ। कीर्तिनिधि विष्टको विषयमा त्यत्रो ठुलो ग्रन्थ छ, अब उहाँको विषयमा बोलेको बोले गर्दा धेरै बोल्न पनि सकिन्छ, तर हामी समयभित्र एउटा बाँधिएर बसेको हुनाले गर्दा म अहिले मेरो भनाइलाई यहाँ राखेर म आदरणीय प्राध्यापक केशव सुवेदीज्यूलाई आफ्नो सारगर्भित मन्तव्यका लागि सादर निवेदन गर्छु।
भर्खरै लोकार्पित यो कृति, यो ग्रन्थ नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाईको लामो समयसम्मको साधनाको प्रतिफल हो भन्ने कुरा यसको रूपाकृतिबाट, यसमा सङ्कलित सामग्रीहरूबाट पनि स्पष्ट हुन्छ। र यसो नाम सुन्दा नै प्रकाशन एउटा प्रकाशन व्यवसायी संस्था होला जस्तो लाग्छ। नै प्रकाशन केवल प्रकाशन संस्था मात्र होइन, यसले विगत 25 वर्षदेखि अनवरत रूपमा नेपाली भाषा साहित्यको सम्वर्धनमा र समग्रमा नेपाली वाङ्मयको सम्वर्धनमा महत्त्वपूर्ण सेवा गर्दै आएको कुरासँग हामी परिचित नै छौँ। र प्रकाशनकै दृष्टिले मात्रै हेर्दाखेरि पनि अब 183औं श्रृङ्खलाको एक कृति उहाँले भन्नुभयो र यस्ता थुप्रै, मतलब यसभन्दा अगाडि थुप्रै कृतिहरू नै प्रकाशनले प्रकाशन गरिसकेको छ। र प्रकाशन पुस्तकहरूको प्रकाशन बाहेक सुरुचिपूर्ण किसिमले ती पुस्तकहरू पाठक समक्ष प्रस्तुत गर्नु बाहेक ती कृतिका लेखकहरूलाई सम्मान गर्ने, पुरस्कार समर्पण गर्ने जस्ता विभिन्न कार्यक्रमहरू मार्फत पनि नै प्रकाशनले अथवा नरेन्द्र इन्दिरा प्रसाईले वाङ्मयको सेवा र आराधना गर्दै आउनुभएको छ। सायद उहाँहरूले गरेको यही सेवा आराधनाको प्रतिफलस्वरूप भर्खरै यो 25औं वर्षका अवसर पारेर रजत जयन्तीका अवसरमा नेपाल सरकार राष्ट्र ब्याङ्कबाट एउटा 100 रुपियाँको सिक्का प्रकाशन भएको छ। त्यसै गरी सञ्चार मन्त्रालय हुलाक सेवा मार्फत 10 रुपियाँको टिकट पनि यसको स्मृतिका सन्दर्भमा प्रकाशन भएको देखिन्छ। त जे होस्, नै प्रकाशनले वाङ्मयका आराधनाका क्षेत्रमा विशिष्ट कर्महरू गर्दै आएको छ। त्यही कर्मको परिणामस्वरूप आज यो ग्रन्थ हाम्रा समक्ष आइपुगेको छ। अब यो देशभक्त राजनेता कीर्तिनिधि विष्ट नामक यो ग्रन्थ पनि नैको त्यही वाङ्मय सेवा, त्यही राष्ट्र सेवाको अर्को महत्त्वपूर्ण आयाम हो भन्ने मलाई लाग्छ। अब यस निम्ति यो ग्रन्थ हामी समक्ष प्रस्तुत गर्नका निम्ति उहाँहरूले जे जति मेहनत गर्नुभयो, प्रयास गर्नुभयो र यहाँसम्म ल्याइ पुर्याउनु भयो, त्यसका निम्ति म र यहाँहरू सबैका तर्फबाट म नै जोडीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब त्यसपछि यो एउटा विशिष्ट ग्रन्थ जो हाम्रा समक्ष भर्खरै आएको छ, मलाई यो कृतिका भित्र पसेर केही आधारभूत कुराहरू यहाँहरू समक्ष राख्नु छ। यसको पहिलो खण्डमा नरेन्द्रराज प्रसाईको एउटा लामो 100 कति छ मैले अहिले बिर्सेँ, 116, 16, 17, 132, 33 पेजको होला, कीर्तिनिधि विष्टको लामो जीवनी उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ। र नरेन्द्रराज प्रसाई एक किसिमले सिद्धहस्तकार, सिद्धहस्त जीवनीकार हो। उहाँले जीवनीका पचासौँ ग्रन्थहरू नेपाली वाङ्मय जगतमा प्रस्तुत गरिसक्नु भएको छ र नरेन्द्रजीले कीर्तिनिधि विष्टको सिङ्गो जीवन कथालाई यसभित्र समेट्ने चेष्टा गर्नुभएको छ र उहाँको कथन शैली यति चाख लाग्दो छ, कीर्तिनिधि विष्टको जीवन पढ्दै जाँदा उपन्यास पढे जस्तो वा कथा पढे जस्तो त्यो प्रकारको आस्वादन हामी उहाँको त्यो जीवनीबाट प्राप्त गर्न सक्छौँ। कुनै राजनीतिकर्मीले यसका जुन अक्षरहरू छन्, यसमा अभिव्यक्त जुन भावहरू छन् नरेन्द्रजीले प्रस्तुत गरेका, त्यसलाई अत्यन्त मनोयोगपूर्वक पढ्यो भने त्यसबाट एक प्रकारको राजनैतिक उत्प्रेरणा प्राप्त गर्छ जस्तो मलाई लाग्छ। त्यस किसिमले उहाँले यो जीवनी कृतिलाई अत्यन्त सचेतताका साथ मार्मिक ढङ्गले कथात्मक पाराले पढे सुन्नु सुरु गरिसकेपछि त्यसलाई छोड्न नमिल्ने त्यो किसिमले जीवनी प्रस्तुत गर्नुभएको छ। यो जीवनीका लागि नरेन्द्रराज प्रसाईज्यूलाई सर्वप्रथम म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब यसपछि मलाई संस्मरण खण्डका बारेमा केही कुराहरू भन्नु छ। संस्मरण खण्डमा 68 जना नेपाली राजनीतिका, नेपाली वाङ्मय जगतका अनेक शिखर व्यक्तित्वहरूले आफ्ना रचनाहरू यसमा प्रस्तुत गर्नुभएको छ। नेपाली राजनीतिक क्षेत्रका, साहित्यिक क्षेत्रका, प्राज्ञिक क्षेत्रका, आध्यात्मिक क्षेत्रका, सञ्चार जगतका शिखर व्यक्तित्वहरूका संस्मरणहरू यसमा सङ्कलित छन्, यसमा परेका छन्। जसका अधिकांश आदरणीय लेखकहरू आज यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूका अगाडि फेरि मैले उहाँहरूका ती संस्मरणका बारेमा के टिप्पणी गर्नु, तर पनि यसमा समेटिएका कतिपय दिवंगतहरूका लेखक जस्तो राष्ट्रकवि माधव घिमिरे अथवा ईश्वर बल्लभ लगायतका दिवंगत व्यक्तित्वहरूका रचनाहरू पनि यसमा समेटिएका छन् र आज क्रियाशील जति जे जति लेखकहरू हुनुहुन्छ अथवा राजनीतिक कर्मीहरू हुनुहुन्छ उहाँहरूका रचना पनि यसमा समेटिएका छन्। र यसलाई यो कृति संस्मरण खण्ड तयार पार्दा नरेन्द्रजीले कुनै पनि आग्रह पूर्वाग्रह नराखेर कीर्तिनिधि विष्टसँग सामिप्य पाएका वा उहाँप्रति सद्भाव राख्ने, उहाँको सङ्गत गरेका पञ्चायतकालका त हुने नै हुनुभयो, पञ्चायतकालभन्दा पछिका कतिपय राजनीतिक व्यक्तित्वहरूलाई पनि लेख्नका निम्ति इमान्दारीपूर्वक अनुरोध गर्नुभएको छ र उहाँहरूले निष्ठापूर्वक आफ्ना रचनाहरू यसमा प्रस्तुत गर्नुभएको छ। जे जति यो 68 जना लेखकहरू यसमा संलग्न हुनुहुन्छ र कीर्तिनिधि विष्टको जीवनी, व्यक्तित्व र उहाँको राजनीतिक योगदानका बारेमा जे जसरी अत्यन्त आस्थापूर्वक सम्झना गर्नुभएको छ, उहाँहरू सबैप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सबै लेखकहरूको सारलाई यदि समेटेर भन्ने हो भने कीर्तिनिधि विष्टको व्यक्तित्वको अनेक आयाम, जस्तो उहाँ शालीन हुनुहुन्थ्यो, उहाँ भद्र हुनुहुन्थ्यो, उहाँ स्वाभिमानी हुनुहुन्थ्यो, उहाँ निष्ठावान हुनुहुन्थ्यो इत्यादि इत्यादि किसिमले उहाँको व्यक्तित्वका ती विशेषताहरूलाई सबै लेखकहरूले समेट्ने चेष्टा यस कृतिभित्र गर्नुभएको छ। यी सबैका लेखहरूमा यी रचनाहरू आएका छन्, यसमा विमति कसैको पनि रहे जस्तो लाग्दैन। त्यसपछि उहाँका पारिवारिक र सामाजिक सम्बन्धका जुन आयामहरू हुन् ती आयामहरूलाई पनि अभिव्यक्त गर्ने, समेट्ने चेष्टा पनि कतिपय संस्मरणहरूबाट यस कृतिभित्र हुन पुगेको छ। र यसै गरी सबै संस्मरण लेखकहरूले के कुरामा बढ्ता जोड दिनुभएको छ भने कीर्तिनिधि विष्टले जुन जुन बेला जे जस्तो राष्ट्रिय जिम्मेवारी प्राप्त गर्नुभयो त्यो जिम्मेवारी पाउँदा उहाँले पुरा गरेका ती राष्ट्रिय दायित्वका प्रसङ्गहरूलाई अत्यन्त इमानका साथ प्रस्तुत गर्ने चेष्टा पनि यस कृतिभित्र गरेको देखिन्छ। सबै लेखकहरूमा यो प्रवृत्ति देखिन्छ। खास गरी यो चेकपोस्ट हटाएको प्रसङ्ग, राष्ट्र रक्षाका निम्ति उहाँले दिएको यो योगदान, त्यो पनि अत्यन्त कूटनीतिक चातुर्यका साथ उहाँले यो जे काम गर्नुभयो त्यसलाई इमानपूर्वक सबैले यस कृतिभित्र राख्ने प्रयत्न गर्नुभएको छ।
त्यसै गरी यसभित्रका सबै लेखकहरूले प्रस्तुत गरेको अर्को पक्ष पनि छ, जस्तो उहाँलाई एउटा बेदाग व्यक्तित्वका रूपमा त्यति लामो समयसम्म नेपालको एउटा सत्ता सञ्चालनको त्यो जिम्मेवारी पाउँदा उहाँ सधैँ बेदाग रहनुभयो। उहाँमा सज्जनता थियो, उहाँमा सरलता थियो, उहाँमा शिष्टता थियो। त्यो शिष्ट, सरल र सज्जन र एउटा बेदाग राजनीतिक कर्मीका रूपमा पनि उहाँलाई प्रस्तुत गर्ने प्रयत्न यहाँहरूका लेखले प्रस्तुत गरेको त्यो मैले पाएँ। र सबैजसो लेखकहरूले उहाँका कार्यकालमा उहाँले जुन किसिमको कूटनीतिक चातुर्य देखाउनु भयो, त्यो कूटनीतिक चातुर्यका बारेमा बयान त छँदैछ, त्यसका साथसाथै अधिकांश संस्मरणहरूले उहाँको जुन राजनीति हो र राजनीतिलाई र नैतिकतालाई सँगै जोडेर हिँड्न सक्ने कुनै नेता यदि पञ्चायतकालमा थियो भने त्यो कीर्तिनिधि विष्ट हो भन्ने किसिमले पनि यसभित्र आफ्ना अभिमतहरू विभिन्न व्यक्तिहरूले हामीले देख्छौँ। राजनीतिका ठुला कुरा त हामी गर्छौँ, तर त्यसका प्रतिको नैतिक दायित्वप्रति हामी कति सचेत छौँ, त्यो सायद आजको राजनीतिमा उठेको अत्यन्त ज्वलन्त प्रश्न हो र यसलाई कीर्तिनिधि विष्टले अत्यन्त कुशलताका साथ निर्वाह गर्नुभएको थियो। राजनीति र नैतिक दायित्व यी परस्पर सम्बद्ध कुरा हुन्, जसबाट समाजमा एक प्रकारको प्रतिष्ठाको निर्माण हुन्छ। त्यो प्रतिष्ठा निर्माण गर्ने कार्यमा उहाँको भूमिका रहेको थियो भन्ने कुरालाई पनि अधिकांश लेखकहरूले यस कृतिभित्र समेट्न खोजेको देखिन्छ। अनि कहिले पनि उहाँ कुनै पनि प्रसङ्गमा आर्थिक विवादमा मुछिएका कुराहरू पनि कहिले उहाँका जीवनकालमा देखिएन भन्ने कुराहरूको प्रस्तुति पनि धेरैजसो लेखकहरूले आफ्ना सिर्जनामा प्रस्तुत गर्न खोजेको देखिन्छ। र त्यसपछि अलिकति यो कूटनीतिका बारेमा दुई तिनजना असाध्यै विशिष्ट व्यक्तित्वहरू, पूर्व राजदूत पनि, अङ्ग्रेजी साहित्यका प्राध्यापक डाक्टर लोहनी, मोहन लोहनी, उहाँले इमान्दारीपूर्वक भन्नुभएको छ, मैले कीर्तिनिधि विष्टबाट कूटनीति सिकेँ, त्यसैले मेरा निम्ति अब भाषा अलिकति फरक होला, मेरा निम्ति एक प्रकारले कूटनीतिका गुरु हुनुहुन्छ भनेर उहाँले आदरपूर्वक उहाँलाई सम्मान गर्नुभएको छ। र यसै गरी अर्को प्रसङ्ग छ उहाँको एउटा शालीनता, शिष्टता र मर्यादाका बारेमा मैले पढेको केही पङ्क्तिलाई सम्झेँ। मेरा अगाडि आदरणीय पूर्व राजदूत टङ्क कार्कीजी हुनुहुन्छ। उहाँले कीर्तिनिधि विष्टका बारेमा एकपटक उहाँ चीनमा राजदूत हुँदा भ्रमणमा जानुभएको थियो र त्यो भ्रमणमा उहाँले जे जस्तो उहाँको सङ्गत गर्न पाउनुभयो, जसरी चिन्न पाउनुभयो र उहाँले इमानपूर्वक लेख्नु भएको छ, कीर्तिनिधि विष्टको त्यो मर्यादाका अगाडि, त्यो उचाइका अगाडि मैले सधैँ आफूलाई सानो देखेँ, तल देखेँ। त्यो एउटा उचाइ उहाँमा थियो, एउटा व्यवहारको, शालीनताको, भद्रताको त्यो उचाइ थियो भन्ने कुरालाई पनि अत्यन्त मर्यादापूर्वक टङ्क कार्कीले यस कृतिमा राखेको मैले पाएँ। अन्त्यमा यहाँहरूका जे जति आलेखहरू छन् ती आलेखहरूबाट मलाई भन्नुमा मन लागेको कुरा के हो भने राणा विरोधी आन्दोलनदेखि उहाँ राजनीतिमा प्रवेश गर्नुभयो र 2047 सालपछि अर्को एउटा राजनैतिक यात्रा प्रारम्भ भयो। सबैले कुम्लो कुथुरो बोकेर राजनीतिको बसाइँ सर्नुभयो, तर उहाँले त्यो बसाइँ सर्नुपर्ने काम गर्नु भएन, मूल्यको राजनीति गर्नुभयो। उहाँबाट सिक्नुपर्ने सायद यो कुरा थियो। आज सबभन्दा नेपाली राजनीति ग्रस्त छ भने यही बसाइँ सर्ने कुराबाट ज्यादा आक्रान्त छ। यसै गरी पूर्व प्रधानमन्त्रीका हैसियतले उहाँले केही सुविधा लिनु भएन भन्ने कतिपय कुराहरू यसमा आएका छन्। त्यसतर्फ पनि सुविधाको आकांक्षी पूर्व हुने र सुविधा लिने त्यो प्रयत्नबाट मुक्त हुन सक्दा राम्रै हुन्थ्यो। ती कुराहरू पनि यसमा आएका छन्। र व्यक्तिगत स्वार्थका निम्ति, पारिवारिक स्वार्थका निम्ति नेपालको राजनीति ठाउँ ठाउँमा केन्द्रित छ अथवा आफ्ना गुट उपगुटका निम्ति आजको राजनीति केन्द्रित छ। त्यसैले राजनीति विषाक्त छ भन्ने जनस्तरबाट एउटा ठुलो गुनासो छ। त्यो गुनासो कमसेकम कीर्तिनिधिलाई आदर्श मानेको भए आजको राजनीतिमा आजका मान्छेले ती गुनासाहरू गर्ने अवसरहरू पनि पाउँदैन थिए होलान्। त्यसतर्फ पनि हामीले यो ग्रन्थबाट यो पढिसकेपछि सिक्नुपर्ने कुरा हुन् जस्तो मलाई लाग्छ।
र यसै गरी यो प्रचार प्रसारको भोग कुनै राजनीतिमा किन यति लाग्यो, मैले के काम गरेँ त्यसको खोजी ज्यादा हुनुपर्थ्यो, प्रचार प्रसारका भोकहरू आज ज्यादा विकसित छन्। त्यस कारणले पनि कीर्तिनिधि विष्टले कहिल्यै पनि त्यो प्रचार प्रसारको भोग आफूलाई देखाउने कुरा, सञ्चार माध्यमबाट प्रस्तुत गर्नुपर्ने कुरा त्यो देखाउनु भएन भन्ने कुराहरू पनि यस कृतिबाट आएका छन्। र अब अन्त्यमा भनौँ, राजनीतिमा क्रियाशील व्यक्तित्वहरूले कमसेकम कीर्तिनिधिबाट सिक्नुपर्ने कुरा त्यो इमान हो, त्यो जमान हो, त्यो नैतिकता हो, त्यो मूल्यको राजनीति हो। त्यो चरित्रहरू हामीले जोगाउन सक्यौँ, त्यसलाई प्रदर्शन गर्न सक्यौँ र हामीले जे भन्यौँ भने अनुसार कुरा गऱ्यौँ, नचाहिने कुरा गर्न छोड्यौँ भने सायद त्यसैले हामीलाई राजनीतिबाट माथि लैजान पनि सक्ला। र यी सबै विचारहरू मैले यसै कृतिबाट यो पढ्दा पढ्दै मैले निर्माण गरेका, मैले पाएका विचारहरू हुन्। र अन्त्यमा मलाई एउटा कुरा भन्न मन लाग्छ। यो अहिलेका वर्तमान प्रधानमन्त्री कामरेड केपी ओली, उहाँले आफ्नो लेखमा एउटा कुरा भन्नुभएको छ, सायद काम लाग्छ भने मलाई चाहिँ खुबै काम लाग्ने किसिमको लाग्यो। उहाँले के भन्नुभएको छ भने, मैले कीर्तिनिधि विष्ट स्वर्गीय हुनुभन्दा केही दिन अघि मात्रै उनलाई उनकै निवासमा गएर भेटेँ र उनका कुरा सुने। उनका कुराहरू सुन्दा मलाई त्यति बेला फेरि एकपल्ट आफू कक्षामा बसेको विद्यार्थी जस्तो लाग्यो। मैले उनीबाट अझ प्रेरणा लिनुपर्छ, अझ सिक्नुपर्छ जस्तो लाग्यो र म एउटा गुरुका अगाडि शिक्षा लिन बसिरहेको विद्यार्थी महसुस गरेँ भनेर इमानपूर्वक उहाँले लेख्नु भएको छ। हामीले कीर्तिनिधि विष्ट पढिसकेपछि उहाँका जीवन कथाबाट कमसेकम निष्ठा र इमानका मूल्य मान्यताका निम्ति हामीले कीर्तिनिधिलाई गुरु बनाउन सक्यौँ भने अवश्य हाम्रो राजनीतिक यात्रा, हाम्रो अरू वैयक्तिक यात्रा पनि त्यो अत्यन्त सफल हुनेछ जस्तो मलाई लाग्छ। त्यसै गरी उनी देशभक्तिपूर्ण राजनीतिका अर्का गुरु हुन्, ती गुरुलाई पनि हामीले अनुसरण गर्नुपर्छ र राजनीति र नैतिकतालाई जोड्न सक्ने सामर्थ्य उनमा थियो, त्यसबाट पनि हामीले केही सिक्नुपर्छ। र राष्ट्रिय उत्तरदायित्व सम्हाल्नेहरू उनी जस्तै चोखा, पवित्र र निष्कलङ्क भएर निक्लन सक्यौँ भने आज प्रकाशित यो ग्रन्थ, यसमा यहाँहरू सबैले लेखेका लेखहरू र त्यहाँ अभिव्यक्त अभिमतहरूले त्यो मार्गनिर्देशन गर्नेछन् जस्तो मलाई लाग्छ।
महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूबाट पूर्व प्रधान न्यायाधीश श्री अनुपराज शर्माज्यू र शिक्षाविद प्राध्यापक डाक्टर सुरेशराज शर्माज्यूलाई मायाको चिनो समर्पण गरिँदैछ। हार्दिक धन्यवाद महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू। अब मन्तव्य प्रकट गर्ने पालो सभा विसर्जनको भएछ। म पनि अलिअलि कलेजमा पढाएको हुनाले गर्दाखेरि 45 मिनट त टाइम मेरो मामुली हो, नभएदेखि 60 मिनटसम्म चाहिँ बोल्न केही फरक पर्दैन। अब त्यसरी बोल्यो भनेदेखि त के हुन्छ होला भनेर आफै कल्पना गर्दाखेरि भयावह कल्पना हुन्छ। त्यसैले मैले यहाँहरू सबैलाई धन्यवाद दिँदै प्रमुख अतिथिज्यूहरूलाई पनि धन्यवाद, विशिष्ट व्यक्तित्वहरूलाई, लेखकज्यूहरूलाई पनि धन्यवाद, बाँकी सम्पूर्ण आदरणीय जन साथीभाइ सम्पूर्णमा कीर्तिबाबुको परिवार समग्र उपस्थित भइदिनु भएको छ। यसको लागि यहाँहरू सबैजनामा हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो सभालाई यहीँ विसर्जन गर्दछु। नमस्कार।